भन्छौँ, वर्षभरि गरेका कामहरू, वर्षका कार्यक्रमहरू सुनाउने भन्छौँ। त्यति मात्रै नभएर हामीले पहिलेदेखि अहिलेसम्म प्राप्त गर्न सकेका उपलब्धिहरू के हुन्, हाम्रा सपनाहरू के कस्ता थिए र अब हामी फेरि के के गर्दै जानेछौँ भन्ने कुराको पनि प्रण गर्ने एउटा साह्रै नै महत्त्वपूर्ण, रमाइलो र चाहिँ कोसे ढुङ्गो साबित हुने एउटा कार्यक्रम हो। यहाँ उपस्थित धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सबभन्दा अगाडि त विद्यार्थीहरू नै धेरै, भाइ बहिनीहरू धेरै छौ, अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीका बुवा आमाहरू हुनुहुन्छ, अर्को शब्दमा राजनैतिक कर्मी पेसाविदहरू हुनुहुन्छ। तर पनि सबभन्दा मुख्य पङ्क्तिमा अग्रभागमा आजको कार्यक्रममा विद्यार्थीहरू नै हुन्छन्। किनभने उनीहरूलाई नै शिक्षा दिनको लागि, उनीहरूलाई नै ज्ञान दिनको लागि यो विद्यालय स्थापना भएको हुन्छ। उनीहरूलाई असल नागरिक बनाउन, उनीहरूलाई असल एउटा राष्ट्रसेवक बनाउनकै लागि विद्यालयहरूको व्यवस्था गरेको हुनाले यस्ता कार्यक्रमहरूको मुख्य अग्रभागमा विद्यार्थीहरू नै हुन्छन्, त्यसपछि शिक्षकहरू हुनुहुन्छ। र जहाँसम्म हामी भन्छौँ नि, यसको विद्यालयमा किन जाने भन्दा शिक्षा आर्जन गर्न भन्छौँ, अथवा के गर्न भन्दा ज्ञान आर्जन गर्न भन्छौँ। तर त्यो कस्तो ज्ञान हो, त्यो कस्तो शिक्षा हो हामीले दिने? त्यसमा चाहिँ के हुन्छ भने संसारव्यापी रूपमा तिनवटा कुरा सिकाइन्छ भन्छ। शिक्षा दिँदाखेरिमा तिनवटा कुरा सिकाइन्छ अरे। एउटा चाहिँ उसलाई के सिकाइन्छ? गुण सिकाइन्छ। गुण भनेको असल कुरा के हो, असल कसरी बन्ने भन्ने उसलाई गुणहरू सिकाइन्छ विद्यार्थीहरूलाई। त्यसपछि गएर उनीहरूलाई के सिकाइन्छ त भन्दाखेरि बुद्धि सिकाइन्छ। कस्तो बुद्धि उनीहरूलाई दिने ताकि उनीहरू भविष्यमा गएर असल मान्छे हुन्, उनीहरूको जीविका उपार्जन सजिलो होस् भनेर उनीहरूलाई बुद्धि सिकाइन्छ अरे। त्यसपछि अर्को तेस्रो चिज के सिकाइन्छ भन्दा उनीहरूलाई विवेक सिकाइन्छ अरे। गुण सिकाइन्छ, बुद्धि सिकाइन्छ र विवेक सिकाइन्छ। विवेक भनेको कुन राम्रो कुरा हो, कुन खराब कुरा हो भनेर छुट्याउने सामर्थ्य उसलाई विकास गराइन्छ हामीले। यस्ता तिनवटा कुरालाई सिकाउने कुरालाई ध्यानमा राखेर नै यस पाठ्यक्रमहरू निर्माण गरेको हुन्छ। पाठ्यक्रम विकास केन्द्रहरूले चाहे विश्वविद्यालयको होस् चाहे स्कुलको होस्, पाठ्यक्रम बनाउँदाखेरिमा यी तिनवटा कुरालाई सिकाउने गरेर उनीहरूलाई ज्ञानी बनाउनको लागि नै पाठ्यक्रमहरू बनाइन्छ। त्यसकारण हामीले यता गुण सिकाउनु पर्यो कतिपय कुराबाट, बुद्धि सिकाउनु पर्यो, विवेक सिकाउनु पर्यो। अघि सर एकजनाले सरले भन्नुभएको थियो के अरे, घरबाटै विद्यार्थी खराब भएर आउँछन् भनेर। हो, त्यहाँनिर के भयो त, गुणहरू हामीले घर पनि सिकाउनु पर्यो, उसलाई विवेक चाहिँ घर पनि सिकाउनु पर्यो ताकि ऊ असल भएर स्कुलमा आओस्। उसलाई हामीले घरमा उसका साथीहरूसित बस्ने कुरा, उसको सङ्गतका कुरामा हामीले राम्रोसँग सिकाउन सकेनौँ भने उसले गुण कहिले पनि सिक्दैन। जस्तो हामीले भाषा सिकाउनु पर्यो, उसलाई राम्रो किसिमको भाषा सिकाउनु पर्यो, आमाहरूले सिकाउनु पर्यो पहिला घरमा। हामी मातृभाषा भन्छौँ नि, कुन मदर टङ भन्छौँ, मदर ल्याङ्ग्वेज भन्छौँ अङ्ग्रेजीमा, बाउ भाषा पितृभाषा भनिन्न नि, किनभने त्यो पहिला आमाबाट सिक्छ उसले, आमा पछि गएर अरू परिवारका सदस्यबाट सिक्छ उसले, त्यसपछि गएर उसले स्कुलमा सिक्छ, सरहरूबाट मिस म्याडमहरूबाट सिक्छ, अनि समाजबाट पनि सिक्छ। त्यसकारण उसलाई सही कुरा सिकाउनेमा हामीले के गर्नु पर्यो त, उद्देश्य राख्नु पर्यो। अब समय त लामो नलिउँ। शिक्षण सिकाइमा अहिले अलिकति रूपान्तरण भइराखेको छ। मैले शिक्षक साथीहरूलाई पनि यहाँनिर एउटा निवेदन गर्न चाहन्छु, पाठ्यक्रम भनेको त कस्तो भने धेरै वर्षपछि मात्रै परिवर्तन हुन्छ। तपाईँहरूलाई पाठ्यक्रम दिएको छ, त्यहीबाट प्रश्नपत्र झिक्नुपर्ने हुनाले पाठ्यक्रमभित्रको कुरा त पढाउन पर्छ, तर पाठ्यक्रमबाट मात्रै पढाएर पुग्दैन। शिक्षक सरहरूले पनि त्यो विषयमा नयाँ नयाँ कुरा के भएका छन्, नयाँ नयाँ अन्तर्राष्ट्रिय घटनाहरू के भएका छन्, कस्तो घटनाक्रम घटेको छ, त्यस्ता कुराहरू स्कुलमा विद्यार्थीलाई ल्याएर सुनाउन पर्यो ताकि उनीहरूको ज्ञान चाहिँ अद्यावधिक हुँदै जान्छ। अहिले कहाँ कम्प्युटरको चाहिँ ऊ बेला भइसक्यो, मान्छेले चाहिँ अब फोन हेरेर कम्प्युटर हेरेर झन् झन् नयाँ नयाँ कुरा थाहा पाउँछ विद्यार्थीले। आज आठौँ कक्षाको विद्यार्थीले पनि किताबमा भएको भन्दा नयाँ कुरा लेखिदिन सक्छ स्कुलमा अथवा कलेजको परीक्षामा। त्यस कारणले अलिकति पढाउने तरिकाहरूमा पढाउने ढाँचाहरूलाई पनि हामीले रूपान्तरण गर्नु पर्ने अहिलेको आवश्यकता छ। जहाँसम्म लाग्छ अब विद्यालयलाई प्रगतिमा लैजाने, उन्नतशील बनाउने, अब अहिले भर्खर भन्नुभयो आइएसओ सर्टिफाइड हुने कुरा छ। यो वास्तवमा धेरै महत्त्वपूर्ण कुरा हो। स्कुलहरूको लागि आइएसओ भनेको एउटा अङ्ग्रेजीमा छ यसको नाम, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन भन्छ। स्तर निर्धारणको लागि, स्तरीकरणको लागि अन्तर्राष्ट्रिय संस्थाले एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड पुरा गर्नलाई चाहिँ के गर्नुपर्छ त, धेरै पूर्वाधारहरू तयार गरिसकेपछि व्यवस्थापकीय छन्, शैक्षिक सिकाइका कुराहरू छन्, शिक्षकहरूका योग्यताहरू छन्। अहिले हेड सरले भन्नुभएको थियो 49वटा क्राइटेरियाहरू पुरा गर्नुपर्छ। जस्तै युनिभर्सिटीतिर कलेज हाम्रो शहीद क्याम्पसले पनि लिन खोजिरहेछ, त्यतातिर क्युएए भन्छ, फेरि त्यसमा क्वालिटी एक्रिडिएसन, त्यसको लागि चाहिँ नि झन् 200 भन्दा बढी क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ क्याम्पसमा अहिले विश्वविद्यालय अनुदान आयोगले बनाएको चाहिँ पुरा गर्नको लागि। त्यस कारणले यो भोलि गएर क्युएमा यो आइएसओ सर्टिफाइड हुनको लागि पनि, त्यसपछि गएर असलभन्दा असल नतिजा ल्याउनको लागि शिक्षकहरूले उत्तिकै ध्यान दिनुपर्ने छ र विद्यार्थीहरूलाई पनि यो मोबाइलको कुरा यो भाइले विद्यार्थी गजब भने नाचमा गीतमा भनेको थिए, त्यहाँ त अझै मोबाइल धेरै नहेर्नु मात्रै भनेको थिए, मोबाइल हेर्दै नहेर्नु भन्छु म त। मोबाइल हेरेर अहिले 8औं कक्षामा केही पनि काम चाहिँ हुँदैन। फोन आयो भने बा आमाले उठाउनुहुन्छ। मैले यही स्कुलमा भनेको थिएँ अलि 2-3 महिना अगाडि, अस्ट्रेलियामा 16 वर्षभन्दा मुनिकालाई कुनै पनि चाहिँ सेलफोनहरू, मोबाइल फोनहरू प्रयोग गर्न बन्द गरेको छ। कसैले पनि त्यहाँ केही नराम्रो केही भनेनन्, सबैले चुपचाप स्वीकार गरे। मोबाइल फोन चलाउन अस्ट्रेलियामा पाइँदैन। त्यस्तै गरी त्यस्तै कारणले यो अघि अनिसा श्रेष्ठले बोल्दाखेरिमा धेरै मलाई एउटा कुरा महत्त्वपूर्ण लागेको थियो। सबै महत्त्वपूर्ण छ, तर पनि सपना देख्न नछाडौँ। हामीले सपना देख्ने हो, विद्यार्थीहरूले पनि भविष्यको सपना देख्ने हो, विद्यालय व्यवस्थापन समितिले, प्रधान अध्यापकज्यूहरूले पनि सपना देख्ने हो कि त्यो ताकि त्यो सपना पुरा गर्नलाई हामी अगाडि बढ्न सकौँ। त्यस्तै अहिले उनीहरूले भनेको थिइन्, विगत एक वर्षमा धेरै अनुभव हामीले प्राप्त गऱ्यौँ। वास्तवमा अनुभवले नै हामीलाई सिकाउने हो। मैले यति कुरा भन्न जानेको पनि मैले अनुभवले नै हो। अनुभव भनेको गरेर जानिन्छ, पढेर भन्दा पढेर बेहोरेर जानिन्छ। अनुभवबाट हामीलाई के हुन्छ त, हाम्रो जीवन पद्धति खारिँदै जान्छ, सिकिँदै जान्छ। त्यस कारणले मलाई यो भाषाको कुरा पनि मलाई भन्न मन लागेको थियो, तर यो मैले छुट्टै पछि मलाई 9 र 10मा र 11 12मा मैले पछि यही फागुनको दोस्रो हप्ताभित्र म आउनेछु विद्यालयमा। अहिले यति धेरै भाषाको समस्या भएको छ, विद्यार्थी भाइ बहिनीहरू लोकसेवा आयोग परीक्षा दिएको छ, बिए पास भएको छ, एमए पास भएको छ, तर अङ्ग्रेजी शुद्ध पनि लेख्न जान्दैन, नेपाली भाषा पनि शुद्ध लेख्न जान्दैन। नेपाली र अङ्ग्रेजी मिसाएर लेख्छ, मिसाउँदा पनि त्यो स्पेलिङ गल्ती हुन्छ। भोलि गएर चाहिँ 10 नम्बर आउने प्रश्नमा 8 नम्बरभन्दा दिन मन लाग्दैन। त्यसकारण हामी कहाँ चुक्यौँ भाषामा? सुन्दाखेरि पनि गल्ती भएको छ। मोबाइलले दिने भाषा अर्कै छ, गीतले दिने भाषा अर्कै छ, शब्दको अर्थ एकातिर छ। हाम्रो समाज धर्म त बिग्रिया बिग्रिया छ, संस्कृति पनि बिग्रिया छ। अब मलाई लाग्छ कि यो भाषा पनि, हाम्रो नेपाली भाषा पनि धेरै बिग्रिन थालिसक्यो। गीतमा गीत गाएको छ, गीतैमा त्यो मिल्दैन, शब्द मिल्दैन। बोलेको छ, बोलेमा धातु मिल्दैन। हामी चाहिँ फोन हान्ने भन्छौँ आजकल। के हो त्यो हान्ने भनेको? फोन त गर्ने हो, हान्ने भनेको त हिर्काउने भनेको, बिट भन्छ अङ्ग्रेजीमा, हिटिङ भन्छ, हान्ने भन्छौँ हामी। हिजो म गाडीमा आइरहेको थिएँ काठमाडौँबाट, गाडीको ड्राइभरले के भन्थ्यो भने अब यो बाटो, यो के अरे यो कोरिडोरलाई पनि कुन दिन हान्छ होला भने। म त छक्क परेँ, कोरिडोरलाई के गर्यो, के हो हान्ने भनेको? भनेको त कोरिडोरलाई पनि त्यो बाटो बनाउने भनेको छ उसले, त्यो भत्काएर ठाउँ ठाउँमा घुम्तीलाई सोझ्याउनलाई भनेको रहेछ उसले। जे पनि हान्ने, भोलि गएर मैले चाहिँ एक थाल भात हानेर आएँ भन्ला छोराले, त्यस्तो नभन भन्नुहोस्। फोन भनेको गर्ने हो, हुनु गर्नु आदि कार्य बुझाउने शब्दलाई क्रियापद भनिन्छ भनेर 6 क्लासमा पढ्नुपर्छ। हान्ने भनेको हिर्काउने हो, राँगाले हान्ने हो, भैँसीले हान्छ, गोली हान्छ, गुलेली हान्छ। फोनमा हान्नु पर्दैन, फोनलाई छोए मात्रै हुन्छ। मैले उदाहरण मात्रै दिएको यो। यस्ता नराम्रा नराम्रा शब्दहरू हाम्रा केटाकेटीले चाहिँ सिक्दैछन्। त्यसको जिम्मा कसको? हामी अभिभावकको पनि हो।
हामी शिक्षकहरूको पनि हो, अरू छरछिमेकका मान्छेहरूको पनि हो। यहाँ आएर म 10 दिन बसेँ भने मैले पनि फोन हान्ने भन्न जान्दो रहेछु। काठमाडौँ गएपछि म त हेत्तेरिका भन्छु, अनि गएर सुनेपछि त्यही भनिन्छ होइन। त्यस कारणले मैले एउटा उदाहरण मात्रै दिएको हो। उसले राम्रो शब्द सिकोस्, असल ऊ सिकोस्, बाबु भन्दा हजुर भन्न सिकोस्, हँ भन्न भएन, त्यो मैले सक्दिनँ भन्न भएन, मैले अहिले होमवर्क गर्दैछु, एकछिनपछि गर्छु है आमा भन्न सकोस् उसले, मैले भ्या छैन भने त्यस्तो ठाडो बोल्न नसकोस्। त्यो सबै कुरा अघि भन्नु नि, ऊ के अरे अभिभावकहरू अभिभावक दिवसमा के अरे मात्रै आउनुभयो आज, बेला बेलामा बोलाउँदा आउनुहोस् भनेर स्कुलले भन्यो नि, त्यो जानुपर्छ। स्कुलमा गएपछि आफ्नो विद्यार्थीको कस्तो प्रगति छ के छ भन्ने कुराहरू अभिभावकले थाहा पाउनुपर्छ। स्कुलले मात्रै गर्न सक्दैन। साँझ बिहान रातभरि त उही तपाईँ हामीसँग हुन्छ नि बच्चाहरू, त्यस कारणले त्यो हाम्रो पनि जिम्मा हो। यस्ता कुरा त धेरै छन् है, यता अब पछि पछि पनि गरौँला। यो लामो पनि भयो मेरो चाहिँ नि भनाइ। यति नै भन्दै यो विद्यालयमा अब छात्रावासको कुरा गर्नुभएको छ। अब सरकारको बजेटको पनि अहिले चाहिँ एक प्रकारले भन्ने हो भने भद्रगोलै टाइपको छ बनाइ, किनभने भौतिक योजनाले पनि बजेट हालिदिन्छ, सहरी विकासले पनि राखिदिन्छ, प्रदेशबाट पनि आउँछ, नगरपालिकाबाट पनि आउँछ, थाहा नै छैन कताबाट पर्छ भन्ने। बजेट बनाउने बेलामा ओभरल्याप हुने भन्छ नि अङ्ग्रेजीमा, दोहोरोपन हुन्छ। तर अब केन्द्रबाट गर्नुपर्ने छ र मैले कहीँ भनेर हुन्छ भने शिक्षा मन्त्रालयमा सङ्घीयमा प्रदेशको त माननीय सभासद हुनुहुन्छ, त्यसरी भनेर हुने कतै त्यस्तो रहेछ भने म सदा तत्पर रहनेछु। यो विद्यालयको सधैँ उन्नति होस्, सधैँ प्रगति होस् भन्ने इच्छा राख्दै अहिलेसम्मका व्यवस्थापन समितिका सदस्यहरू, प्रधानाध्यापकज्यूहरू, पहिलेका प्रधानाध्यापकज्यूहरू जति योगदान गर्नुभएको छ उहाँहरू सबैप्रति आभार प्रकट गर्दै धन्यवाद दिँदै यो वार्षिकोत्सव समारोह सफलै भइसकेको छ। अरू उत्तेजक, अरू के अरे उत्पादनशील हुन सकोस्, उत्पादक हुन सकोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।